समता टेलिभिजनको कार्यक्रम चौथो अङ्गमा आदरणीय दर्शकवृन्द सदा जस्तै आज पनि स्वागत छ। यो कार्यक्रममा हामी विभिन्न विषयवस्तुमा छलफल, बहस र अन्तर्वार्ता गर्ने गर्दछौँ। यो कार्यक्रममा कहिले हामी राजनीतिको विषयमा केन्द्रित रहेर छलफल गर्छौँ, कहिले उद्योग तथा वाणिज्यको विषयमा, कहिले समाजको विषयमा केन्द्रित रहेर छलफल गर्छौँ त कहिले वन तथा वातावरणको विषयमा। खासमा भन्नुपर्दा यो कार्यक्रम सामाजिक विभिन्न अवयवसँग सम्बन्धित रहेर गरिने एउटा अन्तर्वार्तामूलक कार्यक्रम हो। यसै सन्दर्भमा आज हामीले नेपालका विभिन्न राजनीतिक दलका नेताहरूसँग कुराकानी गर्ने क्रममा नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य तथा रूपन्देही इन्चार्ज नन्दलाल बन्जाडेलाई यहाँ निम्ता गरेका छौँ। आउनुहोस्, अबको प्रसङ्ग उहाँसँगको कुराकानीबाट सुरु गरौँ। सर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँ अहिले यति बेला रूपन्देही जिल्लामा हुनुहुन्छ।
हो,
तपाईँलाई खास गरिकन तपाईँको पार्टीले यो रूपन्देही जिल्लाको पार्टी निर्माणको विशेष जिम्मेवारी पनि दिएको छ। यो रूपन्देही जिल्लामा एकदम संक्षिप्त बताइदिनुहोस् कि रूपन्देही जिल्लामा नेकपा यसको अवस्था के हो?
धन्यवाद यहाँको प्रश्नको लागि। यहाँले भने जस्तै यो हाम्रो पार्टीको महाधिवेशनको पूर्व सन्ध्यामा म यो जिल्लामा भूगोलमा काम गर्न आएँ। हुन त यो मेरो आफ्नो गृह जिल्ला पनि हो। म लामो समय नेपाल सरकारको जागिरमा थिएँ, यहाँलाई पनि थाहा छ। र म रूपन्देही जिल्लामै खानेपानी प्रमुख भएर म 5 वर्ष काम गरेँ। यो जिल्लालाई मैले मेरो गृह जिल्लाको रूपमा र मैले जागिर खाँदाखेरि यो जिल्लाको वस्तुस्थिति अलि राम्रो बुझेको कारणले मलाई अहिले पार्टीको राजनीतिक गतिविधिहरू गर्न पनि अलि सहज पनि भएको छ। र मलाई पार्टीले महाधिवेशनको पूर्व सन्ध्यामा 2 महिना सदस्यता विस्तार अभियानमा मलाई खटायो पहिला। र मेरो लागि भूगोलको राजनीतिक काम मेरो पहिलो अनुभव थियो। मैले पहिला मेरो विद्यार्थी जीवनमा विद्यार्थी राजनीतिमा संलग्न भएँ कलिलै उमेरमा, त्यो भनेको 36 देखि 39 सम्म। त्यसपछि म जागिरमा रहँदा मैले प्रत्यक्ष राजनीतिक गतिविधिमा संलग्न हुने कुरा भएन, मेरो पदीय हिसाबले पनि मिल्दैन थियो। तर मलाई राजनीतिमा रुचि सधैँभरि थियो। कर्मचारी हुँदाखेरि पनि मैले राजनीतिप्रति रुचि राख्ने नै गर्थेँ। त्यो हिसाबले मेरो हबीले मलाई पछि अहिले रिटायरमेन्ट पछि जागिरमा, मतलब जागिरबाट रिटायर भएपछि राजनीतिमै म फेरि आकर्षित भएँ र पार्टीले मलाई जिम्मेवारी दियो। मलाई केन्द्रीय सदस्यमा पार्टीले मनोनित गर्यो। त्यसपछि म यहाँ भूगोलमा आएँ, 2 महिना अभियानमा संलग्न भएँ। र हाम्रो पार्टीको यहाँको अवस्था अहिले हामीसँग 2393 पार्टीका सङ्गठित सदस्यहरू हुनुहुन्छ र हाम्रा 16 पालिकामा पालिका कमिटीहरू छन्, जिल्ला कमिटी त भइ नै हाल्यो। अहिले अस्ति भर्खर हामीले चैत 9 र 10 गते जिल्ला अधिवेशन गऱ्यौँ र हाम्रो लुम्बिनी प्रदेश अधिवेशन पनि सम्पन्न गऱ्यौँ। र अहिले हाम्रो पार्टीमा हरेक नेता कार्यकर्ताहरूलाई जिम्मेवारी एक व्यक्ति एक पदको सिद्धान्त बमोजिम सबैको जिम्मेवारी बाँडफाँड भएको छ। प्रदेश कमिटीमा गएका यो जिल्लाबाट प्रदेश कमिटीमा प्रतिनिधित्व गर्ने 20 जना साथीहरू र हामी केन्द्रीय सदस्यहरूको त जिम्मेवारी पहिले बाँडिएको छ। यसरी हामीसँग कमिटीमा संलग्न भएका, कमिटीमा जिम्मेवारी लिएका सबै साथीहरूलाई एक व्यक्ति एक पदको जिम्मेवारीको हिसाबले कार्यविभाजन टुङ्ग्याउँछौँ र हाम्रा पार्टीका गतिविधिहरूलाई यहाँहरूले पनि देख्नुभएको होला। केही समय हाम्रो विद्रोह पश्चात केही समय पार्टीका गतिविधिहरू राम्रै रहे र बिचमा विभिन्न कारणले पार्टी गतिविधिमा केही सुस्तता आएको थियो र अहिले सबैले महसुस गर्ने गरी हाम्रा गतिविधिहरू अगाडि बढेका छन्।
यो 2393 पार्टी सदस्य भएको रूपन्देही जिल्ला, समग्र रूपन्देही जिल्लाको निर्वाचन क्षेत्र 5वटा छन् भएको पार्टीले अब आगामी कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन हुन गइरहेको छ। त्यो निर्वाचनलाई कसरी उपयोग गर्दैछ?
हाम्रो महाधिवेशनबाट र केन्द्रीय कमिटीको बैठकबाट हामीले इन जेनरल एउटा निर्णय गरेका छौँ। अबका निर्वाचनमा हामी केन्द्रबाट घोषित रूपमा गठबन्धन गर्ने छैनौँ भन्ने कुरा हाम्रो नीतिगत निर्णय हो। अर्थात् त्यो खास गरेर 84 को आम निर्वाचनको लागि हाम्रो त्यो घोषित नीति हो। यो चाहिँ एउटा मात्रै निर्वाचन क्षेत्रमा उपनिर्वाचन भइरहेको कारणले राष्ट्रिय राजनीतिको असर त्यसमा पक्कै पर्ला। हाम्रा थुप्रै उम्मेदवारहरूको छनौट चाहिँ कमिटीले गरिसकेको छैन। हामीलाई केन्द्रले उम्मेदवारहरूको सिफारिस गर भनेपछि हामी फेरि बैठक बसेर निर्णय गर्नेछौँ। तर 7-8 जना साथीहरू अहिले हामीसँग सम्भावित उम्मेदवारको रूपमा हुनुहुन्छ। हामी एक्लै चुनाव लड्छौँ या कुनै गठबन्धन गर्छौँ भन्ने कुरा चाहिँ यो सङ्घीय निर्वाचन भएको कारणले पार्टी केन्द्रले यसको निर्णय गर्नेछ, सोही बमोजिम हामी अगाडि बढ्नेछौँ।
तर बाहिर चाहिँ तपाईँको हल्ला आइसकेको छ कि एक किसिमको चर्चा पनि छ कि तपाईँहरूको पार्टीको महासचिव यही क्षेत्रको चाहिँ पूर्व जनप्रतिनिधि हुनुहुन्छ, उहाँ चाहिँ उम्मेदवार भएर जाने र नेकपा माओवादी लगायत साना वामपन्थी दलहरूले उहाँलाई सहयोग गर्ने भन्ने छ। तपाईँहरूसँग तपाईँ जिल्लाको इन्चार्ज भएको हिसाबले यो विषयमा खास कुरा के हो? यो
सङ्घीय निर्वाचन भएको कारणले पार्टी केन्द्रले निर्णायक भूमिका चाहिँ उसको हुनेछ। हामीले पक्कै सिफारिस गर्नेछौँ र आज सम्भावित उम्मेदवारहरूको हामीले रूपरेखा तयार गर्नेछौँ र पार्टीले माग्न साथ, सिफारिस माग्न साथ हामीले पार्टीले जतिजनाको सिफारिस माग्छ त्यतिजना को नाम पठाउने गरी हामी तयारी गर्छौँ। र यहाँले भने जस्तै हाम्रो महासचिवको पहिला जनप्रतिनिधि भएकै निर्वाचन क्षेत्र हो र पछिल्लो त्यसपछिको निर्वाचनमा अर्थात् अहिले गएको 79को निर्वाचनमा उहाँले निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभयो। त्यही कारण उहाँ नै उठ्ने कि अरू कोही उठ्ने, हामी एक्लै उठ्ने कि केही अरू दलहरूसँग गठबन्धन गरेर उठ्ने, यो कुरोको निर्णय भइसकेको छैन र अरू कुनै पनि पार्टीले उम्मेदवार घोषणा नगरिसकेको कारणले हामी त्यति हतारमा छैनौँ। अहिले आजभोलि नै हामीले उम्मेदवार फाइनल गर्नुपर्ने दबाबमा पनि छैनौँ र त्यो हामीले त्यसमा हाम्रो रुचि पनि अहिले छैन। रुचि छैनको मतलब उम्मेदवारको तत्काल घोषणा गरिहाल्ने। अब केही उम्मेदवारहरू यहाँले देख्नुभएको छ, एमालेकै उम्मेदवारहरू चर्चित, मतलब चर्चामा आएको उम्मेदवारहरू, मैले त खिमलालजीको उहाँको आफ्नै स्ट्याटसमा देखेँ, प्रधानमन्त्रीसँग फोटो खिचेर उहाँले अप्रत्यक्ष रूपमा म उम्मेदवार हुँ भन्ने कुराको सङ्केत गर्नुभयो। त्यो उहाँहरूको निर्णय पनि होइन भन्ने सुनेको छु। त्यो हतारो या त्यो उताउलोपन चाहिँ हामी अहिले तत्काल देखाउँदैनौँ।
तपाईँहरू चाहिँ निर्वाचनलाई चाहिँ भाग त ल्याउनुहुन्छ?
निश्चित रूपमा लिन्छौँ। हाम्रो उम्मेदवार को हुन्छ, हामी एक्लै उठ्छौँ कि गठबन्धन गरेर उठ्छौँ भन्ने कुराको हाम्रो संस्थागत निर्णयपछि हामी अगाडि बढाउनेछौँ।
ओके, अब एउटा प्रसङ्ग अहिले भर्खरै एकदमै चलेको तपाईँहरूको पार्टीभित्र, खास गरिकन तपाईँहरूको पार्टी अध्यक्ष एउटा प्रकरणमा मुछिनुभयो, पतञ्जलीको जग्गा प्रकरणमा। त्यसपछि संसदले उहाँको सांसद पद पनि निलम्बन गरेको अवस्था छ। तर तपाईँहरू नयाँ पार्टी नयाँ ऊर्जाको साथ आउनुभएको, एमालेको एउटा पुरानो ढर्राबाट गयो, हामी चाहिँ नयाँ गर्नुपर्छ भनेर विद्रोह गरेर आएको पार्टी, तर तपाईँहरूको पार्टी अध्यक्षले अहिलेसम्म पार्टीको अध्यक्ष पद नछोड्दाखेरि पार्टीभित्रकै केही जिम्मेवार नेताहरू, खास गरिकन पदाधिकारी लेभलका नेताहरू, त्यसमा नामै लिएर भन्नुपर्दा रामकुमारी झाँक्रीले यही रूपन्देही जिल्लामा भएको एउटा कार्यक्रममा यो सिनो बोकेर हिँड्न सकिँदैन भन्ने किसिमको एउटा शब्दावली प्रयोग गर्दा अहिले हिजो मात्रै उहाँलाई चाहिँ पार्टीले स्पष्टीकरण सोधेको छ। खासमा त्यो कार्यक्रममा तपाईँ पनि हुनुहुन्थ्यो भन्ने सुनिन्छ। त्यहाँ खासमा रामकुमारीजीले बोलेको कुरा के थियो र त्यो लेभलको कारवाहीको गर्नुपर्ने बाध्यात्मक अवस्था कहाँबाट सिर्जना भयो, यो अलिकति बताइदिनुहोस् न।
यहाँले अलि भेग क्वेसन, अलि विस्तारमै बताउनु पर्ने प्रश्न गर्नुभयो। यहाँले भने जस्तै त्यो कार्यक्रम युवा सङ्घको प्रदेश तथा रूपन्देही भेला थियो। त्यो बाह्रै जिल्लाका प्रतिनिधिहरू आउनुभएको थियो र रूपन्देही जिल्लाका प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो। त्यो कार्यक्रममा हाम्रो प्रमुख अतिथि हाम्रो प्रदेश इन्चार्ज मेटमणि चौधरीजी हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो र रामकुमारी विशिष्ट अतिथिको रूपमा उहाँ स्ट्यान्डिङ कमिटी हो, उहाँ पदाधिकारी होइन, उहाँ पनि उपस्थित हुनुहुन्थ्यो। त्यहाँ उहाँले बोलेको कुरा प्रतीकात्मक थियो। खास गरेर उहाँले सिधै अध्यक्षलाई नै सम्बोधन गरेर त्यो शब्द प्रयोग गर्नुभएको भन्ने चाहिँ मलाई लाग्दैन। उहाँको चिन्ता के थियो भने पार्टीको अध्यक्षलाई अहिले अख्तियारले, यद्यपि त्यो अख्तियारको त्यो आरोपसँग हाम्रो फरक धारणा छ, हामी त्यसको पनि मैले अलिक कुरा गरौँला। अध्यक्षलाई अख्तियारले मुद्दा दर्ता गरेको छ, अदालतले उहाँलाई धरोटीमा रिहा गरेको छ। यो अर्थमा पार्टी सङ्कटमा छ। पार्टीको मूल नेतृत्वलाई यद्यपि हाम्रो अध्यक्षको सादा जीवन, उहाँको सादगी, उहाँको लामो राजनीतिक इतिहासमा उहाँ कहिले पनि आर्थिक मामलामा प्रधानमन्त्री पनि हुनुभयो, मन्त्री पनि हुनुभयो, पार्टीका प्रमुख हुनुभयो, उहाँ आर्थिक मामलामा कमजोर हुनुहुन्छ भन्ने कुरा कोही मान्न तयार छैन। हाम्रो पार्टी मात्र होइन, अरू कुनै पनि पार्टीका नेताहरूले धेरैको मैले अन्तर्वार्ता सुनेको छु, उहाँको बारेमा मान्छेले यो औँला ठडाउँदैनन्। उहाँको एउटा त्यो उहाँको जीवनशैली, उहाँको इतिहास हेर्दा मान्छेले पत्याउँदैनन्। तर उहाँले मन्त्री परिषदको अध्यक्षता गरेको हिसाबले, प्रधानमन्त्रीको हैसियतले जुन निर्णय गर्नुभएको थियो त्यसमा राज्यको एउटा निकायले क्वेसन उठायो। अब त्यो क्वेसन उठाउने कुरा पनि यदि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ठिक छ, यो इस्यु उठायो। एकपटक त उसले 69 सालमा उसले यसलाई तामेलीमा पनि लगेको थियो। अख्तियारकै संस्थागत निर्णयले तामेली भनेको त्यो फाइल क्लोज हो कानुनी भाषामा। अब अहिले अचानक आएर किन निकाल्यो होइन? यसको पछाडि राजनीतिक पूर्वाग्रह छ भन्ने हाम्रो मान्यता हो। हाम्रो नै म भन्दैछु,
ठिक छ, यो विषय चाहिँ पछि अलिक पछि कुरा गर्दा खास गरिकन रामकुमारीजीले बोलेको कुरा के थियो भन्ने मात्रै मेरो
म भन्दैछु। त्यस कारण यो हाम्रो पार्टीको ठहर चाहिँ के हो भने, हाम्रो आधिकारिक ठहर चाहिँ के हो भने यो पूर्वाग्रह प्रेरित छ। यदि अख्तियारले क्याबिनेटका निर्णयहरू, क्याबिनेट त मलाई लाग्छ, म मेरो लामो जागिरे जीवनको अनुभवको आधारमा भन्छु, हरेक क्याबिनेट बैठकमा कुनै न कुनै नीतिगत निर्णयहरू हुन्छन्, हाम्रो परम्परै हो। त्यसले गर्दा अरू धेरै प्रधानमन्त्रीको कालमा यस्ता धेरै निर्णयहरू भएका छन् होइन, ती पनि उदिन्न थाल्यो अख्तियारले, त्यहाँ पनि छानबिन गर्न थाल्यो भने अख्तियार निष्पक्ष रूपमा काम गर्दैछ भन्ने बुझाउँला होइन। तर हाम्रै पार्टीको अध्यक्षको एउटा क्याबिनेट निर्णयलाई मात्रै उदिनेर ल्याएको कारणले हाम्रो बिग क्वेसन छ। जहाँसम्म अर्को कुरा, यहाँले हाम्रो पार्टी र रासोपाकै तुलना गर्नुहोस्। रासोपाको अध्यक्ष रवि लामिछानेजीलाई जब आरोप लाग्यो, कुनै एउटा आरोप लाग्यो, उहाँको पार्टीका कार्यकर्ताहरू नारा जुलुसमा सडकमा निस्के। हामी लोकतन्त्र, यो लोकतन्त्रमा हाम्रो योगदान छ, हाम्रा रगत पसिना बगेका छन्, त्यसले गर्दा त्यो उत्ताउलोपन हामीले देखाएनौँ। हाम्रो अध्यक्ष अख्तियारमा बयान दिन पनि उहीँ जानुभयो, अख्तियारमै भवनमै जानुभयो, बयान दिएर आउनुभयो, अख्तियारले मुद्दा दर्ता गर्यो, हामी कहीँ नारा जुलुस गरेनौँ। अदालतले बोलायो, अदालतले बोलाउँदै जानुभयो, बयान दिनुभयो, अदालतले एउटा निर्णय गरेको छ, अदालतको निर्णयलाई हामी सम्मान गर्छौँ। त्यो हामी कानुनी रूपमा पनि यो मुद्दा लड्नेछौँ, हाम्रो अध्यक्षजीले लड्नुहुनेछ, किनभने यो उहाँको व्यक्तिगत मुद्दा हो, यो पार्टीको संस्थागत मुद्दा होइन, तर हाम्रो अध्यक्ष हो। त्यस कारण उहाँले यसको कानुनी रूपमा लडाइँ लड्नुहुन्छ भने हामी राजनीतिक पूर्वाग्रह छ भन्ने हाम्रो मान्यता अनुसार हामी यसको राजनीतिक पाटोबाट पनि लडाइँ गर्छौँ। यो एउटा पाटो हो। त्यसपछि रामकुमारी कमरेडले अस्ति त्यहाँ बोलेको कुरा, उहाँले प्रयोग गरेका शब्दहरूमा केही क्वेसन उठाउन सकिएला, तर उहाँले बोल्दाखेरि म त्यही भएको हिसाबले उहाँले यसलाई लामो भूमिका बाँध्दै प्रतीकात्मक हिसाबले त्यो शब्द प्रयोग गर्नुभएको थियो। त्यो शब्द प्रयोग नगर्नु भएको भए पनि हुन्थ्यो, तर उहाँको जोड के थियो भने पार्टी अध्यक्षलाई यत्रो बिग क्वेसन उठिसकेको छ, त्यसले गर्दा पार्टीको कमिटीबाट यसलाई तत्काल निर्णय गर्नुपर्छ, पार्टी डिफेन्सिभ भएको छ, प्रतिरक्षात्मक भएको छ, पार्टीले यसलाई यो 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 आक्षेप अथवा जे होस् एउटा कानुनी प्रक्रियामा गयो, यसमा पार्टीले ठोस निर्णय गर्नुपर्छ भन्ने उहाँको बोलीको सार थियो। त्यस त्यो कुरा उहाँले पार्टी बैठकमा राखेको भए अझ उत्तम हुन्थ्यो। पार्टीको आन्तरिक फोरम थियो, त्यो कुनै पब्लिक कार्यक्रम थिएन, कुनै आमसभा थिएन। युवा सङ्घको प्रदेश भेला भनेको, प्रदेश अधिवेशन भनेको त एउटा पार्टीको आन्तरिक फोरम हो होइन। आन्तरिक फोरममा आएको कुरा अहिलेको युगमा सबै कुरा बाहिर लुक्दैन, हेर्नुहोस् होइन, जतिसुकै गोप्य बैठकका कुरा त बाहिर आउँछन् भने त्यो यद्यपि त्यो आन्तरिक फोरम थियो, त्यहाँ हामीले कुनै मिडियालाई बोलाएका थिएनौँ, साथीभाइहरूले आफै फोटो भिडियोहरू खिचिराख्नु भएको थियो, कुनै तरिकाले बाहिर गयो, त्यस कारण यो सार्वजनिक हुन गयो। वास्तवमा उहाँले त कार्यकर्ताहरूको बिचमा बोल्नुभएको हो नि त, त्यस कारण उहाँले पार्टीको बैठकमा बोलेको भए त्यो अति उत्तम हुन्थ्यो, उहाँको आफ्ना निजी विचार सबै राख्न पाउनुहुन्थ्यो। यसलाई यसरी बुझौँ। भोलि भोलि भोलि
तपाईँको पार्टीको युवा सङ्घको सम्मेलनमा, प्रदेश सम्मेलनमा बोलेको कुरालाई लिएर पार्टीको हेडक्वार्टरले उहाँलाई स्पष्टीकरण सोध्यो। अब तपाईँ त्यो कार्यक्रमको चाहिँ तपाईँ एक किसिमले आयोजकको हिसाबले त्यो कार्यक्रमको अतिथि पनि हुनुहुन्थ्यो, तपाईँ त्यहाँ जिल्लाको इन्चार्ज पनि भएको हिसाबले तपाईँको जिल्लामा कार्यक्रम भइरहँदा तपाईँलाई पनि पार्टीको पदाधिकारी भएको के हो भनेर सोधे नै होला,
ठिकै भन्नुभयो,
उनलाई कारवाही गर्न उपयुक्त छ छैन भनेर पनि सोधे नै होला।
म
तपाईँको धारणा के हो त्यो विषयलाई लिएर? उहाँले रामकुमारीजीले बोलेको कुरालाई लिएर उहाँलाई कारवाही गर्नुपर्छ कि पर्दैन? ठ्याक्कै भन्नुहोस् न, कारवाही गर्नुपर्छ कि पर्दैन?
ठिक छ, म एक शब्दमा चाहिँ नभनौँ, म अलिकति थोरै बोल्छु यसमा। अब हाम्रो देशको कम्युनिस्ट पार्टीहरू र अरू लोकतान्त्रिक पार्टीहरू, खास गरेर काङ्ग्रेस पार्टीको तुलना गर्नुहोस्। मलाई यो सवालमा काङ्ग्रेस पार्टी धेरै उदार छ भन्ने लाग्छ। यद्यपि हामी वैचारिक रूपमा हाम्रो अन्तर्विरोध छ, धेरै कुराहरूमा अन्तर्विरोध छ काङ्ग्रेसको, तर यो मामलामा काङ्ग्रेस पार्टी हामीभन्दा बढी उदार छ वामपन्थी पार्टीहरूभन्दा। हाम्रो पार्टीमा पनि जहिले हामी एमालेमा थियौँ, एकीकृत पार्टी हुँदाखेरि खास गरेर मदन भण्डारीको कालमा भन्नुहोस्, त्यसपछि पनि पार्टीमा मान्छेले आफ्ना विचारहरू सार्वजनिक रूपमा व्यक्त गर्न लोकतन्त्रमा पाउनु पनि पर्छ। अब त्यसको नै उहाँले बोलेको कुरा सही भनिनँ मैले।
तपाईँको भन्नुको मतलब चाहिँ उहाँले बोलेको कुरा सही हो भन्ने हो,
मान्छेले बैठकमा बोल्ने कुरा त छँदैछ। जस्तो यो घटना अख्तियारले मुद्दा दर्ता गरेको जेठ 22मा, अब करिब करिब एक महिना भइसक्यो। पार्टीले यति ठुलो इस्यु, पार्टी अध्यक्षलाई अख्तियारले मुद्दा दर्ता गर्यो र अदालतले
अभियुक्त मानेको छ।
अभियुक्त नभनौँ त्यसलाई, अभियोजन गरेको छ, अदालतले धरोटीमा रिहा गर्यो। यो त सत्य तथ्य हो। यति ठुलो इस्युमा पार्टीले इमर्जेन्सी बैठकहरू बोलाउनु पर्थ्यो र कमसेकम यति ठुलो पोलिटिकल इस्युमा केन्द्रीय कमिटीको बैठक बोलाउन सकिँदैन भने पनि पोलिट ब्युरोको बैठक इमिडिएटली बोलाउनु पर्थ्यो भन्ने मेरो धारणा हो। मैले त व्यक्तिगत रूपमा मैले सार्वजनिक गरेको छैन, तर आज तपाईँले सोधिहाल्नुभयो, मेरो धारणा सोध्नुभएको कारणले आज म पहिलो पटक सार्वजनिक गर्दैछु। मैले 22 गते त्यो घटना घट्यो, सायद 27 गते मैले पार्टीका स्ट्यान्डिङ कमिटीका स्थायी समितिका सायद 42 जना हुनुहुन्छ, सबैजनालाई मसँग जसको फोन थियो सबैलाई वाट्सएपबाट यो सन्दर्भ निकाय उठाएर कमरेडहरू तपाईँहरूले बैठक आह्वान, पोलिट ब्युरोको बैठक तत्काल बोलाउनुहोस्, बोलाउन पहल गर्नुहोस् भनेर मैले आह्वान गरेको छु। किन भन्दा मैले बुझेको कम्युनिस्ट पार्टीमा सधैँ केन्द्रीय समितिको बैठक बोलाउन असजिलो हुन्छ। कुनै पनि मेजर पोलिटिकल इस्यु आउँदा पोलिट ब्युरो हो। पोलिट ब्युरोको फुल फर्म के हो भने पोलिटिकल ब्युरो हो। पार्टीको पोलिटिकल ब्युरोको बैठक तत्काल राख्नु पर्थ्यो, जबकि रामकुमारी झाँक्री त स्ट्यान्डिङ कमिटीमा हुनुहुन्छ, उहाँहरूको कमिटीको बैठक अझ छिटो हुनुपर्थ्यो। यसरी मान्छे भेन्टिलेट हुने ठाउँ पाउँथे। यत्रो घटना घटिसकेपछि सबैका आफ्नो दृष्टिकोण त हुन्छन्, त्यो कुराहरू बैठकमा राख्थे। एक एक महिनासम्म पार्टीले बैठक आह्वान नगरिदिएपछि सचिवालयको बैठक बसिरहेको छ, तर लम्बिएको लम्बे छ, भोलिसम्म सरेको छ, भोलि टुङ्गिन्छ कि टुङ्गिन त्यो पनि थाहा छैन। भन्दा पार्टीका नेता कार्यकर्ताहरूले आफ्नोलाई लागेको कुरा भेन्टिलेट गर्ने ठाउँ त हुनुपर्छ नि। यद्यपि तपाईँसँग म अहिले छलफल गर्दैछु, मेरो धारणा मैले यहाँ व्यक्त गर्दिनँ। अध्यक्षज्यूको त्यो जुन केस छ त्यो म पार्टीको बैठकमै बोल्छु।
यसले के सङ्केत गर्यो भने तपाईँहरूको पार्टी खास गरिकन हिजो नेकपाको संरचना भइरहँदा रामकुमारीहरूले काठमाडौँको प्रदर्शन मार्गमा आन्दोलनको मोर्चाको बिचमा बोल्न पाइन्छ भनेर मुखमा टेप लाएर तपाईँको आन्दोलनको विद्रोहको सुरुवात गरेको पार्टी, त्यहाँबाट सुरुवात भएको पार्टीको रूपरेखा संरचना आज आएर त्यही पार्टीले बोल्दाखेरि चाहिँ फेरि कारवाहीको भागीदार बन्नुपर्ने।
नो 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 नै नै बोल्न त पाउनुपर्छ, यसमा कुनै दुविधै छैन। त्यसकारण मैले के भन्दैछु भने पार्टीको सचिवालय बैठक त्यो घटनाको भोलि या पर्सिपल्टै राख्नु पर्थ्यो, मेरो राय भन्नुहुन्छ भने। त्यसको लगत्तै स्ट्यान्डिङ कमिटीको बैठक राखेको भए त रामकुमारीजीले त्यहीँ बोल्नुहुन्थ्यो त, होइन र? त्यहीँ बोलेपछि उहाँको धारणा त्यहीँ व्यक्त हुन्थे र आजसम्म त पोलिट ब्युरोको बैठक बसिसक्नु पर्थ्यो भन्ने मेरो मान्यता हो। यहाँनिर पार्टीको नेतृत्वले, नेतृत्व भनेर मैले व्यक्तिलाई भनेको छैन, अहिले भन्दाखेरि पार्टीका पदाधिकारीहरू भनौँ न, पदाधिकारीहरूको कमजोरी हो यो। यति दिनसम्म पार्टीको आधिकारिक धारणा चाहिँदैन। हाम्रो अध्यक्ष आरोपित हुनुभएको छ, यद्यपि त्यो दुराग्रहपूर्ण छ भन्ने कुरामा हामी क्लियर छौँ, होइन? यो बदला लिएको हो यो वर्तमान सरकारले। अझ भन्नुहुन्छ भने हाम्रो पार्टीमा सबभन्दा बढी आक्रमण गर्ने भनेको केपी ओलीजी हो, हालको प्रधानमन्त्री, एमालेको अध्यक्ष। उहाँको दुराग्रह, उहाँको पूर्वाग्रहले यो काम गरेको छ भन्ने बारेमा हामी पुरै पार्टी पङ्क्ति क्लियर छ। तर राज्यको एउटा संवैधानिक निकायले आरोप, फर्मल्ली आरोप लगाइसकेपछि र उहाँको सांसद पद कानुनत निलम्बन भइसकेपछि र अदालतले पनि उहाँलाई धरोटीमा रिहा गरेपछि यो सानो इस्यु हो। यो इस्युमा चुप लाएर बस्नुहुन्छ पार्टी? यो ढिलो भएको छ बैठक राख्न, छलफल गर्न र पार्टीको आधिकारिक धारणा बनाउन।
उहाँले चाहिँ नैतिकताका आधारमा तपाईँ, मैले थोरै रोकेँ,
जबकि अहिले हाम्रा नेताहरूले, आज म बोल्दैछु सार्वजनिक रूपमा, म पहिलोपटक अहिले टेलिभिजनमा आएँ, आज यहाँले बोलाउनु भयो, प्रश्न गर्नुभयो, म बोल्न बाध्य भएँ। तर कैयौँ नेताहरूले अहिले टेलिभिजनमा बोलिराख्नु भएको छ, होइन? आफ्नो भ्यू राख्नु भएको छ, त्यो त उहाँको निजी विचार हो, होइन र? त्यस कारण मान्छेले निजी विचार बाहिर पोख्नुभन्दा अगाडि पार्टी कमिटीको बैठक बसिदिएको भए यतिको नेताहरूले त बैठकमै राख्नुहुन्थ्यो नि त। त्यस कारण त्यो वातावरण नपाएको कारणले पनि भेन्टिलेट भएको होला। उहाँको अहिले म उहाँले बोलेको कन्टेन्टमा धेरै छलफल गर्न चाहन्न, मेरो प्रतिक्रिया पनि जनाउन चाहन्न, तर पार्टी नेताहरूलाई बोल्नै रोक्ने कुरा अहिलेको परिवेशमा, हिजो भूमिगत काल पार्टीको त्यतिखेरको गोपनीयताको अर्थ हुन्थ्यो होला, भूमिगत कालमा पार्टीका कतिपय कुराहरू गोप्य राख्नु पर्थ्यो होला। आजको युगमा, यो गणतान्त्रिक युगमा, लोकतान्त्रिक युगमा हामीले व्यक्तिले बोलेको कुरोलाई बोले बापत स्पष्टीकरण लिने कुरा यो चाहिँ कमसेकम हाम्रो पार्टीलाई सुहाउँदैन। हामी हिजो ओलीले गरेनन्, तपाईँको पार्टी कमिटीले, पार्टीको केन्द्रीय कमिटीले बल्खुमा पार्टी कार्यालय बनाउने भनेको थियो, औपचारिक निर्णय त एमालेको आजसम्म त्यही हो नि। तर एउटा मिनबहादुरजीको जग्गा गएर लिँदाखेरि दुईजना महिला नेतृत्वले बोल्नु भएन, बोलेपछि उहाँहरूलाई कारवाही गर्यो। अनि त्यस्तो यदि बोलेकै आधारमा कारवाही गर्ने हो भने केपी ओलीजी र हाम्रो नेतृत्वको बिचमा के फरक भयो त?
एमाले
त्यस कारण रामकुमारीजीले बोल्न हर कोहीले, मैले बोल्दैछु, हिजो मैले टेलिभिजनमा हाम्रो सोम कामरेडको इन्टरभ्यू सुन्दै थिएँ होइन, उहाँले बोल्दै हुनुहुन्थ्यो रामकुमारीको मानसिक सन्तुलन बिग्रेको भन्दै हुनुहुन्थ्यो। रामकुमारी मानसिक सन्तुलन बिग्रेको मान्छे हो? एउटा पार्टीको सचिव पदाधिकारीले सार्वजनिक सञ्चार माध्यममा अर्को नेताको विरुद्ध यस्तो बोल्न पाइन्छ? त्यसकारण अनुशासनका कारवाहीका कुरा अनि यो पहिला बैठकमा गल्ती गरेका छन् भने जसले गल्ती गरेछन्, हाम्रो कम्युनिस्ट पार्टीमा आत्मलोचना गर्ने एउटा परिपाटी हुन्छ। हामी गल्ती गर्ने साथीहरूले त्यही आत्मलोचना गर्नु होला, तर भेन्टिलेट गर्ने ठाउँ भनेको बैठक हो। बैठक बस्न ढिलो भयो, ढिलो भएको कारणले यी कुराहरू, यी तरङ्गहरू आएका हुन्, यसलाई हामी साम्य पार्नेछौँ।
यो नयाँ ऊर्जाको साथ, नयाँ उमङ्गको साथ जुन पार्टी तपाईँको एमालेको एउटा टिम चाहिँ तपाईँहरू छुट्टिएर नेकपा एकीकृत समाजवादी बनाउनु भयो, तर तपाईँको पार्टीमा चाहिँ उही पुरानो प्रवृत्ति गर्दा गर्दै बोल्नै नपाउने, अनि दोस्रो चाहिँ तपाईँको अहिले हरेक ठाउँमा चाहिँ पार्टी नेतृत्वको हस्तक्षेपको कारणले गर्दा समानान्तर कमिटीहरू गठन भएका छन्। भर्खरै मात्रै तपाईँहरूको अखिलको समानान्तर कमिटी गठन भएको छ, युवा सङ्घको समानान्तर कमिटी गठन भएको छ। वास्तवमा नेकपा एस त फेरि उही पुरानै धरनाबाट गयो। यो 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 नयाँ ऊर्जा के छ त यसमा? यो पार्टीमा नयाँ के छ?
होइन, यहाँले अहिले राख्नुभएको तथ्य अलिकति गल्ती भयो होला।
यसमा खास भइरहेको के छ?
युवा सङ्घमा हाम्रो महाधिवेशनभन्दा अगाडि प्यारलल कमिटी थियो, यो क्लियर हुनुहोस् है। युवा सङ्घमा प्यारलल कमिटी महाधिवेशनभन्दा अगाडि थियो, अखिलमा हालसालै आयो।
अखिलमा त हिजो मात्रै सर्कुलर छ।
मैले फेरि पनि भन्दैछु, यी सबै कुराहरूलाई पार्टीका तहगत बैठकहरू भए भने हामी सबै कुरालाई साम्य गर्नेछौँ। हुन्छ, तपाईँको काङ्ग्रेसमा छैन र काङ्ग्रेसको महाधिवेशन भएको 4 वर्ष पुगेर अर्को महाधिवेशन सायद यो मङ्सिरमा हुने हो क्या अरे, उहाँहरूका
त्यही काङ्ग्रेस एमाले, त्यही माओवादी, त्यही राप्रपाले गरेनन् भनेर यो नयाँ पार्टीको विद्रोह भएर सिर्जना भएको पार्टी हो नि त।
बिल्कुल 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 हो, यो कमजोरी
अनि नयाँ पार्टीमा नयाँ के छ त तपाईँहरूको?
हामी स्वीकार्छौँ र यसलाई हामी करेक्सन गर्छौँ।
नयाँ पार्टीमा नयाँ के छ?
मैले यो कमजोरी हो, अरू पार्टीबाट लिगेसीमा आएका कमजोरी हामीमा पनि छन्, यसलाई हामी आगामी बैठकबाट करेक्सन गर्नेछौँ।
माधव कुमार नेपालजीलाई तपाईँको संसदले पनि उहाँलाई चाहिँ अहिले चाहिँ निलम्बन गरेको छ, अख्तियारले चाहिँ तपाईँको एउटा अभियोग लगाएको छ। यस्तो बेलामा माधव कुमार नेपालजी कुनै बेला चाहिँ पार्टीले तपाईँको निर्वाचनको क्रममा राम्रो परिणाम नल्याउँदा उहाँले चाहिँ राजीनामा दिएर उच्च नैतिकता प्रदर्शन गरेको व्यक्ति, तर अहिले चाहिँ उहाँले त्यो पद छोड्न खोज्नु भएको छैन। किन यस्तो भइरहेको छ?
पद छोड्न खोज्नु भएको छैन भन्ने कुरा चाहिँ तपाईँले अहिले भनेर सुने मैले, होइन, उहाँले भन्नुभएको छैन। र अहिले हाम्रो सचिवालयको बैठक बस्दैछ, यहाँले आफैले भन्नुभयो हाम्रो पार्टीको नेता अहिलेको हाम्रो अध्यक्ष कमरेड माधव कुमार नेपालले 64 सालमा पार्टी तेस्रो पोजिसनमा आउँदा, त्यतिखेरसम्म एमाले दोस्रो पोजिसनमा थियो, तेस्रो पोजिसन आउँदा उहाँले नैतिकताको आधारमा अरू नेताहरूले राजीनामा नगर्नुहोस् भन्दा भन्दै दिनुभएको सुन्दर उदाहरण यहाँले दिनुभयो, होइन।
हो,
त्यो लेभलको उच्च नैतिकता भएको मान्छे हो क्या हाम्रो अध्यक्षजी। त्यसले गर्दा उहाँले व्यक्तिगत रूपमा यो कुरा कहीँ व्यक्त गर्नुभएको छैन, राजीनामा दिन तयार हुनुहुन्न भन्ने कुरा पनि यहाँको प्रश्न हो, यो कहीँ व्यक्त भएको कुरा होइन। केही साथीहरूले उहाँले राजीनामा दिनु हुँदैन पनि भन्दैछन्, त्यो ती व्यक्तिहरूको कुरा भयो। अध्यक्षज्यूले आफैले म राजीनामा दिन्न भन्नुभएको छैन, बैठक चलिरहेको छ। सम्भवतः भोलि 19 गते पदाधिकारी बैठक के भन्छ हाम्रो सचिवालय बैठक सकिन्छ, अन्तिममा उहाँ बोल्ने हो, त्यहाँ उहाँले के व्यक्त गर्नुहुन्छ भोलि सञ्चार माध्यममा आउला, या हाम्रो स्ट्यान्डिङ कमिटी पोलिट ब्युरोको बैठक उठ्छ, त्यहाँ साथीहरूले कुरा राख्नुहुन्छ, उहाँले महसुस गर्नुहोला या उहाँले सोचिसक्नु भएको होला। यो 2 दिन पर्ख्यौँ न, त्यहाँ उहाँले राजीनामा गर्दिनँ भन्नुभएको होइन, सूचना यसरी गलत सम्प्रेषण नगरौँ होला। भोलि उहाँको बोल्ने पालो छ भन्ने मैले सुनेको छु। अध्यक्षले भोलि बोल्दा बल्ल उहाँको भोइस आउला नि त। उहाँले कुनै सञ्चार माध्यममा म राजीनामा दिन्न त भन्नुभएको छैन। अहिले पार्टी कमिटीको बैठक बस्दैछ, सबैका कुरा उहाँले सुनिराख्नु भएको छ। उहाँको बोल्ने पालो आएपछि पक्कै बोल्नु होला। र उहाँ धेरै नैतिकता भएको मान्छे त यहाँले आफै भन्नुभयो। त्यहाँ पर्ख्यौँ।
होइन, 64-65 ताका तपाईँको चाहिँ उहाँको एउटा नेपाली राजनीतिमा उहाँको ठुलो लगानी छ।
यसर कुनै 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 राजनीतिक पार्टीको नेताले नेपालको इतिहासमा आफ्नो पार्टी निर्वाचनमा हार्यो भनेर राजीनामा गरेको इतिहास छ?
त्यति बेला एउटा मात्रै इतिहास हो, तर त्यति उच्च नैतिकता भए प्रदर्शन गरेको व्यक्ति,
हो, काङ्ग्रेसमा एउटा काङ्ग्रेसमा एकजना सायद मिनेन्द्र रिजालजीले होला, उहाँ पार्टीको आन्तरिक चुनाव लड्नुभयो, सायद महामन्त्रीमा होला, त्यहाँ चुनाव हारेपछि मन्त्री पदबाट राजीनामा गर्नुभयो। त्यहाँ नैतिकता देखाउने साथीहरू हाम्रो देशको इतिहासमा छिटफुट रूपमा पाइन्छ। तर एउटा पार्टीको प्रमुख जसले आफ्नो पार्टी चुनाव हार्यो भनेर पदबाट रिजाइन गरेको चाहिँ हाम्रो माधव कुमार नेपाल मात्रै हो। त्यस कारण उहाँ उच्च नैतिक मान्छे हो। त्यस कारण उहाँले राजीनामा
तर त्यो नैतिकतामा धुमिलपन त सिर्जना भयो नि त अहिले पछिल्लो घटनाक्रम।
अहिले नभनौँ न सर, भर्खर त बैठक बस्दैछ, पर्ख्यौँ न, भोलि उहाँले बोल्नु होला नि त।
तपाईँहरू चाहिँ प्रश्न उठाइरहनु भएको छ अहिले, हाम्रो नेतृत्व तह चाहिँ अलिकति सजग हुनुपर्छ, सचिनुपर्छ भनेर त भनिराख्नु भएको छ।
मैले यस्तो बोलेर अहिले सच्चिनु पर्ने भनेर हाम्रो नेताले यो इस्युमा गल्ती गर्नुभएको होइन, उहाँले प्रधानमन्त्रीको हैसियतले नीतिगत निर्णय गर्नुभएको भने हाम्रो पार्टीको आजको मितिसम्मको ठहर हो होइन। सरकारले बदला लिनलाई अख्तियार मार्फत अभियोग लगायो भन्ने हाम्रो आरोप हो होइन। अख्तियारले अरू सबै क्याबिनेटका पुराना निर्णयहरू व्यापक चर्चामा छन् नि त, थुप्रै निर्णयहरू, गिरिबन्धु टी स्टेट छ, तपाईँको ओम्नीहरूको कुरा छ, वाइट बडीका छन्, थुप्रै भएका छन् नि विवादास्पद निर्णयहरू त। अख्तियारले ती सबै उदिन्न थाल्यो भने हाम्रो देशको अख्तियार साँच्चीकै आफ्नो संवैधानिक दायित्व पुरा गर्दैछ भनौँला। अहिले त हामीले बिग क्वेसन राखेका छौँ त। त्यसले गर्दा अख्तियारका कुराहरू पनि केही समय पर्ख्यौँ। संवैधानिक निकाय हो, त्यसको हामी सम्मान गर्छौँ। अदालतले गरेको निर्णयलाई त हामी अपमान गर्दै गर्दैनौँ, हामी फेस गर्छौँ, कानुनी रूपमा पनि फेस गर्छौँ, राजनीतिक रूपमा पनि फेस गर्छौँ। जहाँसम्म अध्यक्षजीको निजी कुरा हो, यो उहाँले आफूले बोलिसक्नु भएको छैन, उहाँलाई कोट गर्दै अरूले बोलेका छन्। अब त्यो तिनीहरूले बोलेको कुराको कुनै अर्थ छैन। अध्यक्षजीले भोलिको बैठकमा के बोल्नुहुन्छ प्रतीक्षा गरौँ।
भोलि चाहिँ तपाईँहरूको पार्टीको एउटा निष्कर्ष निक्लिन्छ यो विषयमा।
निष्कर्ष भनेको उहाँको निजी भोइस भोलि आउला, बैठकमा उहाँले बोलेपछि बाहिर पक्कै आउला। जतिसुकै गोप्य बैठक भने पनि अहिले लोकतन्त्रमा बैठकमा बोलेका कुराहरू बाहिर आउने नै गरेका छन्। हामी एक दिन पर्ख्यौँ न।
ओके, अलिकति थोरै तपाईँसँग व्यक्तिगत कुरा पनि गरौँ जस्तो लाग्छ, तपाईँले अनुमति दिनुहुन्छ भने।
हजुर, हस्,
खास गरिकन 36 वर्षसम्म तपाईँले नेपाल सरकारकोमा सरकारी सेवा गर्नुभयो, राष्ट्र सेवक कर्मचारीको हिसाबले सुपरिन्टेन्डेन्ट इन्जिनियरको पदमा पुगेर तपाईँ चाहिँ सेवानिवृत्त हुनुभयो। 36 वर्ष सरकारी सेवा गरेको मान्छे राज्यले चाहिँ तपाईँलाई अब सेवानिवृत्त भएर तपाईँ घर बस आराम गर भनेर तपाईँलाई चाहिँ पेन्सन उपदान के के गर्नुपर्ने गरेर पठायो, तर तपाईँ चाहिँ के देखेर फेरि राजनीतिमा सक्रिय हुनुभएको छ?
मेरो धेरै निजी प्रश्न गर्नुभयो, तर म अहिले सार्वजनिक मान्छे हुँ। हिजो म एउटा सरकारी कर्मचारीको हिसाबले त्यतिखेर म सार्वजनिक व्यक्तिको रूपमा थिएँ। आज पनि म एउटा राजनीतिक पार्टीको जिल्ला इन्चार्ज भएर आएको हिसाबले मलाई यस्तो प्रश्न गर्ने कुरा जायज मान्छु म। मैले यहाँलाई अघि पनि अलिकति भने होला, म यहीँ मणिग्राम शान्ति स्कुलबाट पढेको। 34 सालमा म 9 क्लास पढ्दाखेरि अहिले दिवंगत हुनुभयो हाम्रो कमरेड प्रदीप नेपाल, उहाँ भर्खर 33 सालमा जेल ब्रेक गरेर, नक्कु जेल ब्रेक गरेर भूमिगत हुनुहुन्थ्यो र यहाँ भलवाडीनेरि हाम्रो गोपी गुरु, गोपी रमण उपाध्याय, उहाँको घरमा उहाँलाई मैले कलिलो उमेरमा पहिलोपटक भूमिगत एउटा कम्युनिस्ट नेतालाई को रूपमा उहाँलाई देखेँ। र त्यतिखेर हामी अलिकति वामपन्थी राजनीतिसँग प्रभावित भइसकेका थियौँ र क्रमशः म 36 सालको विद्यार्थी आन्दोलनको क्रममा फेरि हामी अलिकति पोलिटिसाइज हुँदै गयौँ र म पुल्चोक क्याम्पस पढ्न गएँ 36 सालमा। 37 सालमा हामीले थुप्रै आन्दोलनमा भाग लियौँ। पछि 38 सालमा म पुल्चोक क्याम्पस सोभियुको निर्वाचित सभापति भएँ। त्यतिखेरसम्म ममा एउटा राजनीतिक चेतना आइसकेको थियो र मेरो आवश्यकताले, मेरो पारिवारिक आवश्यकताले, मेरो निजी आवश्यकताले म भूमिगत जान चाहिँ सकिनँ। आज सोधिहाल्नुभयो, मैले यो तथ्य पनि भन्नुपर्छ। म पहिलोपटक जागिर खान म पोखरा पुगेँ यो 40 सालको सुरुवाती दिनमा। त्यहाँ हाम्रो कमरेड वामदेव गौतम त्यतिखेरको नेकपा मालेको धौलागिरी गण्डकी इन्चार्ज हुनुहुन्थ्यो। 6 महिना म त्यहाँ गएर पार्टीमा सङ्गठित भएर काम गरेँ। म जागिरमा थिएँ, तर पनि भर्खर क्याम्पस लाइफबाट आएको, म राजनीतिबाट टाढा हुन सकिनँ। म केही समय भूमिगत राजनीतिक गतिविधिमा पनि संलग्न भएँ। यो आज म पहिलोपटक तपाईँलाई सार्वजनिक रूपमा भन्दैछु। र उहाँले मलाई 41 सालतिर जस्तो लाग्छ, कमरेड तपाईँ अब भूमिगत जान पार्टी सदस्यता लिनुहोस्, अहिले जस्तो सजिलो थिएन पार्टी सदस्यता, पार्टी सदस्यता लिएपछि तपाईँ भूमिगत जानुपर्छ, मानसिक रूपमा तयार हुनुहोस् भन्नुभयो। तर मेरो पारिवारिक विविध कारणले म भूमिगत जान नसक्ने अवस्थामा थिएँ र मैले उहाँलाई त्यसमा मैले सरी भने। वामदेव कमरेड जिउँदै हुनुहुन्छ होइन, जीवितै हुनुहुन्छ। उहाँले मलाई प्रस्ताव राख्नुभयो, मैले आफ्नो असमर्थता व्यक्त गरेँ। तपाईँलाई मैले के भन्न खोजेको भने त्यसको बावजुद त्यसपछि म जागिर खाएँ, म बिई पढ्न गएँ, फेरि बिई पढ्न जाँदा म पुल्चोक क्याम्पसको सोबियुको कोषाध्यक्षमा उठेँ, जितेँ। अनि म इन्जिनियरिङ पेसामा लागेँ। म थायी जागिर त मेरो सुरुदेखि नै थियो। अनि म एनइएको बागमती सभापतिमा पनि उठेँ, त्यो पनि एक खालको सेमी पोलिटिकल अर्गनाइजेसन हुन गएको छ। त्यो वास्तवमा प्रोफेसनल अर्गनाइजेसन हो, तर जब विचारको आधारमा प्यानलमा उठेपछि त सेमी पोलिटिकल भइसक्यो। त्यहाँ उठेँ, म जितेँ। यहाँलाई मैले के भन्न खोजेको भने म लामो समय जागिर खाँदा, यही रूपन्देहीमा म 5 वर्ष जागिर खाएँ। मलाई लाग्छ तपाईँहरू जस्तो पत्रकार सबैले मेरो आस्थाको बारेमा जानकारी राख्नुहुन्थ्यो, तर मैले मेरो कलमले कहिले राजनीति गरिनँ। त्यो एउटा मेरो नैतिक कुरा थियो। म जागिर खाँदा अफिसको ड्युटीमा मैले कहिले पोलिटिक्स गरिनँ। यहाँहरूले कुनै पत्रकार साथीहरूले मलाई कहिल्यै यो क्वेसन उठाउनु भएन, मेरो दावा छ यो, होइन। तर मेरो राजनीतिक आस्था के हो यहाँका सबै पत्रकारलाई थाहा हुन्थ्यो। म जुनसुकै जिल्ला बस्दा पनि मेरो राजनीतिक आस्था म लुकाउँदिनँ थिएँ। म यसरी मेरो जागिरी जीवन बिताएको कारणले मेरो एउटा हबी हो पोलिटिक्स। म जागिर 76मा रिटायर भएँ। त्यसपछि म पार्टी गतिविधिहरूमा बिस्तारै संलग्न हुँदै थिएँ। त्यतिखेर नेकपा थियो, नेकपा एउटै थियो, फुट्यो। फुटेपछि यहाँलाई थाहा छ, म यहाँ छप्यामा आएर गाईबस्तु पालेर, माछा पालेर होइन एउटा अर्को जिन्दगी सुरुवात गरेँ। म पार्टी विभाजित भएपछि म नेकपा एसमा पनि रहिनँ, नेकपा एमालेमा पनि रहिनँ। मलाई यो पार्टीको विभाजन, नेकपाकै विभाजनप्रति मेरो असन्तुष्टि थियो। पछि मलाई नेताहरूले सम्पर्क गर्नुभयो, मलाई तपाईँ आउनुहोस्, सक्रिय हुनुहोस्, तपाईँको पृष्ठभूमि छ, तपाईँको आवश्यकता छ भन्नुभयो। पार्टी अध्यक्षले, बरु हाम्रो सम्मानित नेताले, महासचिवले। त्यसपछि मैले उहाँहरूलाई म सक्रिय राजनीतिमा आउने स्वीकृति दिएँ। मलाई पार्टीले केन्द्रीय सदस्यमा मनोनित गर्यो र पछि महाधिवेशनबाट त म फेरि केन्द्रीय सदस्य भएँ। अनि पोलिट ब्युरोको चुनाव भयो, जितेँ, अनि पार्टीले मलाई यहाँ खटायो। त्यही कारण मेरो यो पृष्ठभूमि हो र म राजनीतिमा मेरो हबीको कारणले, मेरो पोलिटिक्स मेरो हबी हो, मेरो पेसा चाहिँ होइन है यो। मैले राजनीतिलाई पेसाको रूपमा कहिले पनि लिँदिनँ, कसैले पनि लिनु हुँदैन भन्ने मेरो मान्यता छ। यो समाजसेवा हो, यसमा कन्ट्रिब्युट गर्ने हो। मैले कसरी कन्ट्रिब्युट गरिरहेको छु मेरो पार्टीका साथीहरू, नेताहरूलाई सोध्नु होला, होइन। यो राजनीतिमा आएर पैसा कमाउने, नाम कमाउने कुरामा मलाई विश्वास छैन। यो पोलिटिक्स त्यसरी बदनाम छ। अहिले हाम्रो समाजमा पोलिटिक्स भन्दा बित्तिकै यो कमाउन जाने हो, यो उसको लागि जाने हो, पावरको लागि जाने हो भन्ने छ। यो होइन है भन्ने कुरो स्थापित गर्न चाहन्छु र म जति सक्दो यसरी पोलिटिक्समा संलग्न छु।
तपाईँ चाहिँ बाल्यकालदेखि चाहिँ रुचि राखेको हुनाले अहिले जीवनको एउटा उत्तरार्धमा अहिले पोलिटिक्समा सक्रिय हुनुहुन्छ।
मेरो रुचि हो, मेरो रुचि हो। म राजनीति
तपाईँ नेकपा यसमा रहेर खासमा तपाईँको सपना के छ? तपाईँ रूपन्देही इन्चार्ज, पोलिट ब्युरो सदस्य भन्दा नेकपा एस कस्तो बनोस् भन्ने चाहनुहुन्छ?
पहिला त हामी यो पार्टी हिजो विद्रोहबाट आएको कारणले व्यवस्थित भइसकेको थिएन, यसका अङ्ग प्रत्यङ्गहरू अधुरा थिए, एडक बेसिसमा हामीले पार्टी चलिरहेको थियो। ढिलो गऱ्यौँ हामीले, महाधिवेशनै ढिलो गऱ्यौँ। वास्तवमा विद्रोहको 1-1.5 वर्षमै गरिसक्नु पर्थ्यो, विविध कारणले निर्वाचन आयो, के आयो, अब थुप्रै आन्तरिक समस्याहरू रहे। हामीले गएको असारमा 16 गतेदेखि हामीले महाधिवेशन गऱ्यौँ र कमसेकम पार्टीको विचार हामीले क्लियर गऱ्यौँ। अबको हाम्रो राजनीतिक बाटो के हो भन्ने बारेमा डकुमेन्ट हाम्रो क्लियर छ। हाम्रो त दावा छ कुनै अर्को कम्युनिस्ट पार्टीको यति क्लियर छैन भन्ने हाम्रो दावा छ, छलफल गर्न सकिन्छ।
हो। यसरी हामीले पार्टीका अङ्ग प्रत्यङ्गहरूलाई तन्दुरुस्त गराइसक्यौँ। हामीले हाम्रा 9वटा प्रदेश कमिटी, दुईवटा हाम्रा गैर भूगोलका प्रदेश कमिटीहरू छन्, मध्ये 7वटा प्रदेश कमिटीको हामीले अधिवेशन गरिसक्यौँ। अब मधेस प्रदेश बाहेक सबै कमिटी हाम्रा बनिसके। जिल्ला पनि 50 भन्दा बढी हाम्रा अधिवेशनबाट निर्वाचित भएर आइसके। पालिकाहरू, निर्वाचन क्षेत्रीय कमिटीहरू हामीले अधिवेशन गरेर ठिकठाक गर्दैछौँ। हामी हाम्रो पार्टीलाई पहिला आफ्नो खुट्टामा उभ्याउँछौँ र हाम्रो तपाईँले ध्येय के हो भन्नुभयो नि, हामी धेरै साथीहरू हाम्रो पार्टीका अधिकांश, हाम्रो पार्टीकै पनि पार्टीको घोषित नीति पनि हो, यो देशमा संसदीय राजनीतिमा भएका सबै कम्युनिस्ट पार्टीहरूलाई विचारको आधारमा, सिद्धान्तको आधारमा, कार्यक्रमको आधारमा सहकार्यमा, मोर्चामा वा एउटै पार्टी बनाउने, यो चाहिँ हाम्रो ध्येय हो। हामीले जुन लक्ष्य लिएका छौँ त्यो लक्ष्य एक्लै एक्लै हिँडेर पुगिँदैन भन्ने कुरामा हामी क्लियर छौँ। तर पार्टी एकताको नाममा चुनावको मुखमा जसरी ओलीजी र प्रचण्डजीले टाउको जोड्नुभयो नि, त्यसको परिणाम के भयो भन्दा कार्यक्रम थिएन, विचारमा एकता थिएन। उहाँहरू पालैपिलो प्रधानमन्त्री हुने एउटा कपाली तमसुक बनाउनु भयो, त्यो पनि दुइटै पार्टीको नेतृत्वलाई, कमिटीलाई थाहा दिनु भएन, जसको अनिवार्य परिणति के भयो, पार्टी विभाजन भयो। त्यस्तो खालको एकता होइन, त्यस्तो खालको सहकार्य होइन। विचारको आधारमा, सिद्धान्तको आधारमा, कार्यक्रमको आधारमा सबैले समाजवादमा जाने चाहिँ भनेका छन् कम्युनिस्ट पार्टीहरूले, संसदीय राजनीतिमा भएका कम्युनिस्ट पार्टीहरूले, एमाले, माओवादी, हामी सबैले। तर त्यसको डिटेल कार्यक्रम कसैको छैन। त्यो कार्यक्रममा एकता भयो भने यो देशका संसदीय राजनीतिमा भएका कम्युनिस्ट पार्टीहरू फरक फरक चुलो बालेर बस्नुपर्ने कुनै आवश्यकता छैन। तर विविध कारणले, खास गरेर एमालेको नेतृत्वको भन्छु, अझ नामै लिएर भन्नुपर्दा केपी ओलीजीको दम्बले, उहाँको घमण्डले, उहाँको अहमपनाले, एक खालको त्यो कुण्ठा पनि हो उहाँको, होइन? त्यो सबै कुराले यो वातावरण बनेको छैन। तर राष्ट्रिय राजनीति यहाँले हेर्नुहोस्, बिस्तारै एमाले भित्र पनि उहाँको विचारको विपरीत धार बलियो हुँदै गएको छ। त्यसले गर्दा उहाँका नजिकका मान्छेहरूको छटपटी सुरु भएको छ। दैनिक सामाजिक सञ्जालमा हेर्न पाइन्छ। म विश्वस्त के छु भने, मेरो अन्तस्करणले के भन्छ भने, यो 82 साल नेपालको कम्युनिस्ट आन्दोलनको पुनर्गठनको वर्ष हुनेछ। कसरी हुन्छ म अहिले तपाईँलाई त्यसको डिटेल भन्न सक्दिनँ, तर पोलिटिक्सको अन्डर करेन्ट म फिल गर्छु। अन्डर करेन्ट देखिँदैन। अन्डर करेन्टले के भन्छ भने 82 सालभित्र या 83 सालको सुरु सुरुसम्म यो देशको वाम आन्दोलन पुनर्गठित हुनेछ। के को आधारमा? विचार, सिद्धान्त र कार्यक्रमको आधारमा। त्यसले स्वाभाविक परिणति वामहरूको एकता सहकार्यमा पुर्याउनेछ। यो विश्वासका साथ म, हाम्रो पार्टी, हाम्रो नेतृत्व अगाडि बढाउँदैछ।
हुन्छ, समय दिनुभयो, thank you very much.
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले नेकपा एकीकृत समाजवादीका पोलिटब्युरो सदस्य तथा रूपन्देही इन्चार्ज नन्दलाल बन्जाडेसँग त्यहाँ पोलिटिकल कुराकानी गऱ्यौँ। खास गरिकन नेकपा यसभित्र भएको पछिल्लो पार्टीभित्रको आन्तरिक जुन अन्तर्विरोधका कलह बाहिरिएका छन् त्यसको विषयमा पनि केही कुराहरू हामीले जान्ने कोसिस गऱ्यौँ। त्यसै गरी नेपालको समग्र वामपन्थी आन्दोलन र नेपालको राजनीतिक विषयमा केही कुराहरू कोट्याउने प्रयास गऱ्यौँ। यो समय सीमाको कारणले गर्दा हामी आजको यो कार्यक्रम यहीँ सकाउन चाहन्छौँ। तपाईँले यो कार्यक्रम कस्तो लाग्यो? तपाईँहरू यदि टेलिभिजन सेटबाट हेर्दै हुनुहुन्छ भने तपाईँ हामीलाई आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ 071590850मा। त्यसै गरी तपाईँहरू इमेल पनि गर्न सक्नुहुन्छ samatatavhd@gmail.com। तपाईँ हामीलाई सामाजिक सञ्जाल मार्फत विश्वको जुनसुकै कुनाबाट पनि हेर्दै हुनुहुन्छ भने जुनसुकै सामाजिक प्लेटफर्मको तल गएर हाम्रो यो कार्यक्रमको तल गएर कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई हामी आगामी अङ्कमा सम्बोधन गर्ने कोसिस गर्नेछौँ। आजलाई भने यो चौथो अङ्कको टिम बिदा हुन चाहन्छौँ। नमस्कार, शुभ दिन, शुभरात्रि।